मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
प्रेम सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, हाम्रो तर्फबाट पनि।
2076देखि हजुर हुनुहुन्छ होइन, धेरै वर्ष पनि भयो यहाँ रहेर काम गरिराख्नु भएको छ। अहिले व्यस्तता केमा छ, हाम्रो कार्यालय के गर्दैछ, गतिविधि क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
र हाम्रो कार्यालय नै यो सेवा दिने प्रत्यक्ष जनतालाई प्रत्यक्ष सम्पर्क राख्ने कार्यालय भएकोले हामीले जनतालाई जति सक्दो छिटो छरितो सरल तरिकाले सेवा दिइरहेका छौँ र वृद्ध अपाङ्ग बुढाहरूलाई हामीले पहिलो प्राथमिकता दिएर सेवा दिने प्रदान गरिरहेका छौँ र हामीले एक दर प्रणालीद्वारा यो सेवा सञ्चालन दिइरहेका छौँ।
हजुर, गएको आर्थिक वर्षमा के कति प्रगति गर्न सक्यो हाम्रो मालपोत कार्यालयले, कस्तो रह्यो गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि?
हाम्रो प्रगति भन्ने सब लगभग 59% जति कार्य सञ्चालन सेवा दिइरहेको र राजस्व र सङ्कलन पनि राम्रै उठेको छ।
हजुर, अहिले कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला प्रेम सर, के मान्नु भएको छ? र अहिले सेवाग्राहीलाई तपाईँहरूले दिइरहेको सेवाहरू के कस्ता रहेका छन्, गुनासा केही छन् कि छैनन् भनिदिनुहोस् न।
र हामीले जनतालाई सेवा सरल तरिकाले दिइरहेका छौँ र जनता तर्फबाट हामीले राम्रो प्रोत्साहन पाएका छौँ र गुनासाहरू चाहिँ जनताबाट हामी कहाँ आएको छैन,
राम्रो छ।
राम्रो छ।
जग्गा वर्गीकरण सबै पालिकाले गरेको अवस्था हो कि होइन हाम्रो यस जिल्लामा?
यो जग्गा वर्गीकरण चाहिँ हाम्रो दुईवटा, एउटा गाउँपालिका एउटा नगरपालिका मात्र भइरहेको छ। 9वटा गाउँपालिका र नगरपालिका जम्मा छन् डोटीमा, त्यसमध्ये एउटा नगरपालिका र एउटा गाउँपालिका मात्र जग्गा वर्गीकरण।
जग्गा वर्गीकरण किन गर्न लगायो राज्यले, के मान्नु भएको छ, यसका फाइदाहरू के रहेका छन्?
यसको लागि सरकारले जग्गा वर्गीकरण गर्दाखेरि, खण्डीकरण गर्दाखेरि खेतीयोग्य भूमि चाहिँ नष्ट नहोस् र जनतालाई चाहिने खाद्य वस्तुहरू यहीँ उत्पादन होस्, विदेशबाट नहोस् भन्नको लागि चाहिँ सरकारले राम्रो नीति लिएको जस्तो लाग्छ मलाई।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, कुन कुन निकायसित गर्नुपर्ने हुन्छ तपाईँहरूले? अब नापीसित त गर्नु परिहाल्यो, अन्य कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ सर?
हामीले अब समन्वय त हामीले यो गाउँपालिकासम्म केही भएपछि समन्वय गरेर होइन, यस्तो छ, यस्ता कागजपत्रहरू अथवा कुनै सिफारिसहरू अथवा आर्थिक सहयोगका कुराहरू अथवा कुनै समस्या आएपछि हामीले आपसमा फोनद्वारा अथवा पत्रद्वारा इमेल गरेर हामीले समन्वय गर्ने गरेका छौँ।
स्थानीय तहले वडाले जुन सिफारिस दिएको हुन्छ नि सर, कतिपय झुट्टा हुन्छन्, कृत्य हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुभयो, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ?
हजुर, अब हामीले सिफारिसलाई वास्तवमा आएकोलाई हामीले मान्यता दिएका छौँ, तैपनि हामीलाई के शङ्का लाग्यो भने हामीले त्यहाँ अध्यक्षज्यू अथवा गाउँपालिका अध्यक्ष, वडा अध्यक्षज्यू अथवा त्यहाँसँग हामीले फोनद्वारा सम्पर्क गर्ने गरेका छौँ।
बिचुलियाको निषेध कम गर्नको लागि कार्यालयमा के गरिएको छ, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि भनिदिनुहोस् न।
बिचरीहरू वास्तवमा हामी कहाँ त तराईतिर त हुन्छ सर होइन, डोटीमा अथवा पहाड जिल्लामा त्यस्तो छैन र उहाँहरूलाई पनि हामीले कतै यस्ता कामहरू नगर्नु होला, यस्तो आयो भने हामी पनि तपाईँहरूलाई पनि यो हुन्छ, अप्ठ्यारो पर्छ, राज्यलाई पनि यस्तो हुँदाखेरि जनताले समस्याहरू आउँछन्, त्यस्तो नगरिदिनु भन्ने कुराहरू हामीले उहाँहरूलाई पनि कोही त्यस्तो मान्छे भेट्यो भने उहाँलाई हामीले त्यस्तो सल्लाह दिने गरेको छौँ।
लेखापढी कानुन व्यवसाय पनि हुनुहुन्छ होला होइन, कति हुनुहुन्छ, उहाँहरूले कसरी लिइरहनु भएको छ शुल्कहरू, एकरूपता छैन भनेर पनि केही कुरा सुन्यौँ, के छ सर?
अब लेखापढी दुईवटा ग्रुप छ लेखापढी। अब तिनीहरूले आफ्नो आफ्नो सेवा शुल्क कति लिन्छ हामीलाई थाहा हुँदैन। कहिले अब 2500 लिन्छ, कहिले 1500मा, हेरी हेरी सेवाग्राहीले अब कति कति दिन सक्छ।
हजुर,
उनीहरूले पनि नसक्ने आर्थिक अवस्था कमलाई कमै लिने गरेको छ।
त्यस्तो गर्नु भएको छ। जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू प्रेम सर के रहेका छन् भनिदिनुहोस् न हाम्रा दर्शकवृन्दलाई।
जग्गा किन्दाखेरि सर्वप्रथम त त्यहाँ जग्गा त्यो जग्गा त्यो ठाउँमा पर्छ कि पर्दैन त्यो किता हेर्नु पर्यो। अनि त्यसमा नहुने चाहिने डकुमेन्ट रसिद ससिद, आर्थिक वर्षको रसिद, उत्तिको रसिद चाहियो, अनि त्यसको नागरिकता, अनि लाल पूर्जाहरू, अनि त्यो गाउँपालिका अथवा वडाको सिफारिस, केटानी सिफारिस, घर बाटो सडक पक्की कच्ची त्यसोलाई हेर्ने गर्छ।
कार्यालयमा कहिलेकाहीँ विवाद भयो भनेपछि, झैझगडा हुन आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ? केही समस्याहरू आए जस्तै यो सर्भर डाउनका कुराहरू, नेट नहुने समस्या भयो भने के गर्नुहुन्छ सर?
हामी कहाँ त्यस्तो समस्या त छैन। कहिले नेट डाउन भयो भने हामीले के गर्ने भने जहाँ सम्बन्धित त्यो जुन छ साइबर त्यहाँ फोन गरेर चाँडै नै हामीलाई यस्तो भयो, जनताले यस्तो रोकिएर असुविधा हुन लाग्यो, समस्या भयो भनेर हामीले उहाँसँग फोनद्वारा सम्पर्क चाँडै यो गर्ने।
अनलाइन सिस्टम लागू भएको छैन सर, यहाँ कतिको प्रभावकारी रहेको छ? यो धेरै झन्झटिलो भयो, समय बढी लाग्यो भनेर पनि सेवाग्राहीले भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अवश्य गरेर अनलाइन सिस्टम लगाएपछि वास्तवमा झन्झट त जस्तो लाग्दैन। अब सेवाग्राहीले के भन्ने भने यता फाँट जानु पऱ्यो, उताबाट पनि अब कम्प्युटरमा अर्कोले हान्नु पऱ्यो, अर्कोले पनि आफ्नो आफ्नो सिस्टममा जाँदाखेरि उहाँलाई के लाग्यो अलिक त्यस्तो लाग्ला, नत्र के भने चाँडै नै हुने काम गरिरहेको छ अनलाइन।
गर्नुभएको छ। जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना केही बनाउनु भएको छ यसरी अगाडि बढ्ने भनेर?
अब हामीले के भने पछिका समस्याहरू कसरी जाने, यो अनलाइन भयो होइन, त्यसपछि हामीले अब योभन्दा अझै केही सजिलो छ कि भन्ने उसमा हामीले छिटो छरितो कसरी जान सक्छ, जनतालाई सेवा दिन सकिन्छ, त्यसतर्फ हामीले अब सबै साथीहरू मिलेर अब कसरी दिन सकिन्छ त अब भन्ने सल्लाह गरेर हामी एक आपसमा समन्वय गरेर सेवा दिने गर्ने गरेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
ल, मेरो तर्फबाट पनि अथवा मालपोत कार्यालय तर्फबाट पनि हजुरहरूलाई धन्यवाद।